छ। मैले त्यो देखाउन सक्दिनँ। म कसैलाई गाली गर्न आए होइन, म काम गर्न आएको मान्छे हो। र मलाई आशिका तामाङलाई भाषण गर्न आउँदैन, तर काम गर्न आउँछ। यो कुरा हिजोको दिनले पनि म जुन दिनदेखि दर्पण छोडेर म आएको छु त्यो दिनबाट म सडकमा दौडिएको छु, दौडिएको छु, दौडिएको छु, हरेक दिन दौडेँ। यति धुलो खाएँ, यति धुलो खाएँ, धुलोदेखि त म चाहिँ डराउन थालेँ क्या। अनि त्यही भएर आज धादिङ क्षेत्र नम्बर 1 ले आशिका पाएको छ र आशिकाले धादिङ क्षेत्र नम्बर 1 पाएको छ। यति भन्दै मेरो दुई शब्द यही राख्छु र आगामी दिनहरूमा तपाईँहरूको आशा भरोसा म मर्दै दिन्न। मेरो सास रहेसम्म म मर्दै दिन्न, यही भन्न चाहन्छु है। अब धेरै भाषण नगरौँ होइन। अब।